र अब यतिखेर त्रिशरण सहित अष्टशील धारण गर्नको निम्ति सबैले ओकास वन्दनाद्वारा वन्दना गर्नुहोस्। यो च बुद्धं च धम्मं च संघं च शरणं गतो चत्तारि अरिय सच्चानि सम्मापिन्याय पस्सति भनेर पाली शास्त्रमा आए अनुसार यो च जुन व्यक्ति बुद्धं च धम्मं च संघं च बुद्ध धर्म सङ्घ त्रिरत्नको शरण पर्दछ ती व्यक्तिहरू चत्तारि अरिय सच्चानि, यो दुःख सत्य हो, यो दुःखको कारण समुदय सत्य हो, यो शान्ति सुख निर्वाण हो, यो निर्वाण पुगिने मार्ग सत्य हो भनेर चार आर्य सत्य धर्मलाई सम्मापिन्याय पश्यति, राम्रो सही प्रकारको आफ्नै ज्ञानले राम्रो प्रकारले बुझ्दछ जान्दछ भनेर पाली शास्त्रमा आए अनुसार बुद्धरत्न, धर्मरत्न, सङ्घरत्न त्रिरत्नमा यसरी अभिमान रहित श्रद्धापूर्वक सन्नम्र दुई हात जोडी सादर पूजा वन्दना गरिएको कुशल पुण्य चेतना आगे धारण गर्दै गरिरहेको त्रिशरण सहित अष्टशीलको कुशल पुण्य चेतना आफू आफूमा अपनाउनु भएको दान, शील, भावना र विपश्यना ज्ञानको प्रभावले सम्पूर्ण भय अन्तरायहरूबाट सदा सर्वदा दूर भएर मार्ग ज्ञान फल ज्ञानलाई उपकार गरी परम शान्ति सुख निर्वाणलाई सजिलैसँग स्वयं साक्षात्कार गर्न सक्ने सावकाश पुण्य बनोस्। यमहं वदामि तं वदेथ। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि।
दुतियम्पि बुद्धं शरणं गच्छामि, दुतियम्पि धम्मं शरणं गच्छामि, दुतियम्पि संघं शरणं गच्छामि।
दुतियम्पि बुद्धं शरणं गच्छामि, दुतियम्पि धम्मं शरणं गच्छामि, दुतियम्पि संघं शरणं गच्छामि।
ततियम्पि बुद्धं शरणं गच्छामि, ततियम्पि धम्मं शरणं गच्छामि, ततियम्पि संघं शरणं गच्छामि।
ततियम्पि बुद्धं शरणं गच्छामि, ततियम्पि धम्मं शरणं गच्छामि, ततियम्पि संघं शरणं गच्छामि।
तिसरणगमन महापरिपूर्णं। पाणातिपाता वीरमणि सिक्खापदं समादियामि। अदिन्ना दाना वीरमणि सिक्खापदं समादियामि। अब्रह्मचर्या वीरमणि सिक्खापदं समादियामि। मुसावादा वीरमणि सिक्खापदं समादियामि। सुरामेरय मज्जपमादठाना वीरमणि सिक्खापदं समादियामि। विकाल भोजना वीरमणि सिक्खापदं समादियामि। नच्च गीत वादित विसुक दर्शन मालागन्ध विलेपन धारण मण्डन विभूषण थाना वीरमणि सिक्खापदं समादियामि। उच्चाशयन महाशयन वीरमणि सिक्खापदं समादियामि। इदं मे पुण्यं आसवखया वहं होतु। इदं मे शीलं निब्बानस्स पच्चयो होतु। इदं पुण्यभागं सब सत्तानं देम। तिसरणेन सह अठङ्ग सम्पन्नगतम् उपोसथ परमार्थ शीलं धम्मं साधुकं कत्वा अपमादेन सम्पादेथ। यसलाई यहीँ हुन्छ। आज शासन सम्वत 2560, ख्रिस्ट सम्वत 18 तारिक 3 महिना 2017, पिण्ड्यानगर अन्तर्गत उन्जुङ ग्राम सत्यज्योति धर्मालयमा 13औं बारको दशाह मोगो विपश्यना ध्यान शिविरको आज तेस्रो दिन बिहान तालिम शिक्षा आरम्भ हुँदैछ। तालिम शिक्षा आरम्भ नगर्दै अगाडि बुद्धरत्न, धर्मरत्न, सङ्घरत्न, त्रिरत्न र उपकारी मोगो अग्रमा पण्डित विमल भन्तेजी र गुरु आचार्यहरूको शील समाधि प्रज्ञा र गुणोपकारहरूलाई शिरोपर धारण गर्दै तालिम शिक्षा आरम्भ गर्दछु। तालिम शिक्षा आरम्भ नगर्दै धेरै नयाँ पनि हुनुहुन्छ र ध्यान शिविर प्रवेश हुन नसकेका आफ्ना जातीय मातापिता दाजुभाइ दिदीबहिनीहरूले यो डिभिडी टेपबाट पनि शीललाई राम्रो प्रकारले पालन गर्न सकुन् भन्ने उद्देश्यले अष्टशीलको विषयमा पनि थोरै देशना हुँदै जान्छ। अहिले योगीहरूले धारण गरियो त्रिशरण सहित अष्टशील, 8 अङ्गले परिपूर्ण भएको शील। कति अङ्ग? 8 अङ्गले। यो चाहिँ उत्तम व्रत। एकै दिन यी 8वटा अङ्गलाई बुझेर राम्रो प्रकारले शुद्ध तरिकाले यो 8 अङ्ग नबिगारिकन त्यो दिन चाहिँ अछट्टै सक्ने पनि त एकान्त जग्गामा बिहार हुँदै हुन्छ या सुनसान जग्गा हुन्छ, त्यो जग्गामा सबैलाई त्यागेर एकै दिन भए पनि रिस नहुने गरी भएछ पनि त्यो रिसलाई चाँडै हटाइहालेर, लोभ नहुने गरी यदि लोभ चित्त भएछ भने त्यो लोभलाई हटाएर एकै दिन पालन गर्न सकिन्छ भने उसको किम्मत कति छ भनेर बताउन सकिँदैन। र अति उत्तम व्रत हो। र 8 अङ्ग के के हो भन्दाखेरि यदि कोही मातापिताहरू हुनुहुन्छ कि हामीले शील लिन जान्दैनौँ, पालीमा जान्दैनौँ भने पनि परवाह छैन। म प्राणीहरूलाई म मार्दिनँ यसरी भन्नुहोस्। भगवान बुद्धको फोटो आगे गएर प्राणीहरूलाई म मार्दिनँ, चोर्नी काम गर्दिनँ, ब्रह्मचर्य चर्या बिगार्दिनँ। ब्रह्मचर्य चर्या भनेको चाहिँ त्यो व्रतको दिन पति पत्नी पनि सँगै बस्दिनँ, सँगै सुत्दिनँ भनेको। र असत्य कुरा बोल्दिनँ, झुठा कुरा बोल्दिनँ, रुखो वचन बोल्दिनँ, चुक्ली कुरा बोल्दिनँ, अनर्थका कुरा गर्दिनँ। र मादक पदार्थ रक्सी, अफिन, गाँजा आदि गरिएका मताउने मादक पदार्थहरूलाई सेवन गर्दिनँ, विकालमा भोजन लिँदिनँ, 12 कटेपछि, दिउँसो 12 कटेपछि भोलि बिहान अरुण उदय नहुन्जेलसम्म चाहियो पनि फलफुलको जुस मात्र हुन्छ, फल चाहिँ हुँदैन, सिँगै फल चाहिँ हुँदैन, केरा हुँदैन, पान्दीहरू त्यो चाहिँ हुँदैन, उसको रस झोल बनाएर मात्र। त्यही पनि प्यास लागेछ भने मात्र अरे। लफेसो हालेको चाहिँ धेरै स्याडोले रुचाउँदैनन्, लिँदैनन्। सादा पानी सेतो चाहिँ हुन्छ। ठैया पनि चबाएर नलिनु अरे सकेसम्म। धेरै बिहार हुने त ठैया टकार्छन्, तर त्यो चबाउनाले आफूलाई भावनामा धेरै हान्ती पुऱ्याउँछ, तृष्णा पसिहाल्छ। सकेसम्म एकदम चाहियो भने उसलाई झोल बनाउनु, ठैयाइ भयो। सकेसम्म छोछिनहरू पनि नचबाउने, नलिने, शुद्ध तरिकाले शुद्ध पालन गर्ने नि व्रत बसिसकेपछि। कफीहरू पनि भएन, पेनो पनि हुन्न, प्याउमेहरू पनि हुन्न। मलाई त सन्चो छैन, दबाई खान पर्छ भनेर साम्प्यौ पनि भएन, बरु पञ्चशीलमा बस्नु। चतुर्मधु भनेको यो मह, घिउ, तिलको तेलहरूले बनाएको त्यो चाहिँ औषधिको रूपमा। त्यहाँबाट चिया जोयाहरू हुन्छ अरे, त्यहाँबाट यो फलफुलको जुसहरू दबाई खाँदा पनि फलफुलको जुससँग खाँदा पनि हुन्छ, फ्यईसँग नि, खट्टासँग चाहिँ नलिनु इङ्ग्लिस ट्याब्लेटहरू। तर विकालमा भोजन गर्दिनँ भनेको त्यो दिन ननाच्ने, नाच्न नलगाउने, नाचेको नहेर्ने, गाना नगाउने, गाना गाउन नलगाउने, गाएको नसुन्ने, बाजा नबजाउने, बजाउन नलगाउने, बजाएको गएर नहेर्ने, नसुन्ने, सिँगारपटार नगर्ने, लाली पाउडरहरू, अत्तरहरू, फुलमालाहरू, चन्दनहरू नलगाउने, साफसफाइ बस्ने शुद्ध तरिकाले। उच्च आसन महाआसनमा नबस्ने, नसुत्ने त्यो दिन। यी 8 अङ्गलाई प्राणीहरूलाई म मार्दिनँ, चोर्नी काम पनि गर्दिनँ, ब्रह्मचर्य चर्या बिगार्दिनँ, असत्य कुरा पनि बोल्दिन, रक्सी आदि खाँदै खान्न, विकालमा भोजन गर्दिन, नाच गीत बाजा चाहिँदैन, माला गन्ध आदि लाउँदिन, माला गन्ध आदिहरू भनेको लगाउँदिन, उच्च आसन महाआसनमा सुत्दिन बस्दिन भनेर त्यो दिन यति मात्रै भनेर बसे पनि हुन्छ। पहिला पहिला विद्वानहरूले पशु योनिमा जन्म लिँदा तक पनि अति उत्तम व्रत हो भनेर चित्तमा प्रकट भएको उत्पन्न भएको राग द्वेष मोहहरूलाई हटाउन भनेर व्रत बसेर व्रत यी 8 अङ्ग लिएर बस्थे। त्यो चाहिँ पञ्चुपोषथक जातकमा एक समय धेरै उपासकहरू पूर्णिमाको दिन अति उत्तम व्रत हो यो अष्टशील त, हामी आज व्रत बसौँ भनेर व्रतको दिन अष्टशील धारण गरेर भगवानको दर्शन गर्न गए। भगवानसँग पुगे, भगवानले सोध्नुभयो, उपासकहरू हो व्रत बसेका छौ भन्दाखेरि, हवस् भगवान हामी सबै आज व्रत बसेका छौँ, अष्टशील धारण गरेका छौँ। अरे तिमीहरूले बहुत राम्रो काम गर्यौ, यो पहिला पहिला विद्वानहरूको परम्परा हो। पहिला पहिला विद्वानहरू पशु योनिमा जन्म लिए तापनि अरे राग द्वेष मोहलाई हटाउनको लागि भनेर व्रत बसेका थिए भन्दाखेरि उपासकहरूले भगवान को बसेको थियो, कृपा गरी प्रदान गरी बक्सियोस् भनेर माग गर्दाखेरि पहिला एक समयमा बोधिसत्व एउटा महाजन कुल ब्राह्मण कुलमा जन्म लिनुभयो अरे। र 16 वर्षको उमेरमा गृह सबै त्यागेर ऋषि भेष धारण गरेर, त्यति बेला त शासन बाहिरको समय हो नि, एउटा अङ्ग देश मगध देश ती देशहरूको बिचमा एउटा ठुलो रमणीय रमाइलो लाग्दो वन जङ्गल थियो रे। त्यहाँ एउटा कुटी बनाएर ध्यान भावना गरेर बस्नुहुन्थ्यो अरे बोधिसत्व। त्यो ऋषिको कुटीको छेउमा एउटा बाँसघारी पनि थियो अरे, वयौँ। त्यहाँ चाहिँ परेवाका भाले र पोथी खोफो न खोमा बस्दथे अरे। अलि परपट्टि चाहिँ एउटा झुडी थियो, त्यो झुडीमा चाहिँ सर्प बस्दथ्यो अरे। त्यहाँबाट अर्को एउटा झुडीमा चाहिँ स्याल बस्दथ्यो अरे, त्यही ऋषिको कुटी वरिपरि नि छेउछाउ। त्यहाँबाट अर्को एउटा झुडीमा चाहिँ भालु बस्दथ्यो अरे। कति प्रकारका जन्तुहरू? चार प्रकारका, परेवा, सर्प, स्याल, भालु। त्यहाँबाट एक दिन परेवाका भाले पोथी खुराकी खोज्न गए अरे, सातो स्याहारा। जाँदाखेरि पोथी चाहिँ पछिबाट भाले आगे गएको थियो, ठुलो चिल्ले आएर त परेवाको पोथीलाई छोपेर लग्यो अरे, चिल्ले लग्यो। त्यहाँबाट आगे पुगेको भालेले परेवाले पछि फर्केर हेर्दा त पोथीलाई लग्यो, बुट्टामा लगेर खुनै खुन बनाएर चिल्ले खाँदैछ अरे। त्यहाँबाट एउटा बुट्टामा बसेर सोच्यो, अल्ल मलाई आज यस्तो देख्न पर्यो, आज यस्तो जलाएछ पिरले अरे, उसको पोथी लगिदियो नि त। पहिल्यैदेखिका होला नि यिनीहरू सँगसँगै, पहिले मनुष्य जन्मदेखि नै, अहिले परेवा हुँदा पनि सँगसँगै भाले पोथी। त्यहाँबाट पिर पऱ्यो नि आफ्नो श्रीमतीलाई चिल्ले लगेर त्यस्तरी मार्दा त जसलाई पनि पिर पर्छ कि पर्दैन? पर्छ। त्यहाँबाट उसले सोच्यो, कारण खोज्यो। के खोज्यो? त्यो चिलसँग रिसाएन उसले, के कारणले मलाई यस्तो पिर पर्यो, किन जलायो भन्दाखेरि कारण भेट्यो। के भेट्यो? रागले गर्दा अरे। केले गर्दा? रागा पुलाउँदा अरे, तृष्णाले गर्दाखेरि, त्यो रागले गर्दाखेरि पोलेको अरे। यो राग भनेको चाहिँ शत्रु हो अरे।
भित्री शत्रु हो कि बाहिरी शत्रु? भित्री शत्रु। यो रागलाई मैले अब नहटाइकन बरु भोकै बस्न परोस्, म आफ्नो जग्गामा गएर व्रत बस्छु भनेर अष्टशील धारण गरेर बस्यो अरे। मान्छे कि पशु? पशु, परेवा। त्यहाँबाट अर्को कसको पालो आयो? सर्प। त्यहाँबाट सर्पले एक दिन त्यस्तै खोज्दै खोज्दै खानेकुरा खुराकी खोज्दै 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 जाँदा गाउँको छेउमा पुग्यो। गाउँको छेउमा पुग्दा एउटा ठुलो दुमको टम्बो रहेछ। त्यो टम्बोमा खुराकी खोज्दा खोज्दै गाईका हाँस आए। गाईका हाँस थुप्रै आए। त्यहाँ चाहिँ एउटा ठुलो बिजनको गोरु रहेछ, पालको गोरु, बुझ्नुहुन्छ नि बिजनको गोरु भन्नु, सेतो गोरु अरे, जुरो पनि ठुलो, बस्तीमा सबभन्दा ठुलो राम्रो गोरु थियो अरे, बिजनको गोरु, पालको गोरु। त्यहाँबाट त्यो गोरु आएर त्यो टम्बोमा घोडा टेकेर डुग्रिन थाल्यो अरे। सिङले मट्टी उक्काउँदै हुक्रा हुक्रा गर्न थाल्यो अरे, अर्को गोरु देखेर होला नि। त्यो सर्पलाई त कुच्यो उसले। कुद्दाखेरि सर्पलाई रिस उठ्यो। के उठ्यो? एकदम बिखालु भएको सर्पले ढस्यो गोरुलाई। गोरु उत्ति बेलै पल्ट्यो, फिजै फिज्नी खाएर निलो भएर गोरु त मर्यो। त्यहाँबाट सर्पले सोच्यो, आज मलाई गोरुले कुचेको पुरा दुखेछ अरे, यस्तो दुःख पाएँ, गोरु पनि मर्यो, गाउँका सबै आए अरे, यस्तो राम्रो गोरु मर्यो भनेर पिर गरे अरे। आएर गड्डा खनेर राम्रो पुरपार गरेर फर्किए अरे, पिर गर्दै फर्के, कोही रुँदै फर्किए अरे। आज मैले पनि दुःख पाएँ, यो गोरु पनि मर्यो, धेरैलाई पनि पिर पर्यो, यो के कारणले हो भनेर कारण खोज्यो अरे। के खोज्यो? कारण खोज्दाखेरि रिसले गर्दा। केले गर्दा? रिस राम्रो हो कि नराम्रो? यो रिस त दुश्मन हो, शत्रु हो, आफूलाई पनि जलाउने, अरूलाई पनि पिर पार्ने, आफूलाई पनि अशान्ति, अरूलाई पनि अशान्ति, नराम्रो हो। यसलाई मैले अब नहटाइकन बरु भोकै बस्न परोस् भनेर सर्प पनि आफ्नो जग्गामा गएर अष्टशील धारण गरेर बस्यो अरे। त्यहाँबाट कसको पालो आयो? स्यालको पालो। स्याललाई अलि पछि राखौँ। अर्को कसको पालो आयो? भालु। भालु पनि त्यस्तै खुराकी खोज्दै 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 गाउँको छेउनेरि झुडीमा पस्दाखेरि गाउँकाले देखेर ए यहाँ भालु आएछ भन्दाखेरि गाउँका सबै गेटिस मटेङ्ग्राहरू धनुष बाण ल्याएर झुडीमा अन्नधुन्नले हिर्काउँदा त थाप्लो नै फुटेछ। थाप्लो फुट्यो, आत्तिँदै फर्क्यो, आत्तिँदै फर्क्यो। त्यहाँबाट एक जग्गा कुदेछ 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 कुदेछ, एक जग्गा पुगेर धन्न थाप्लो मात्रै फुट्यो अरे। त्यहाँबाट सोच्यो कि अल्ल मेरो यस्तो थाप्लो फुट्नु पऱ्यो के कारणले होला, कारण खोज्यो अरे। के खोजेको? म सधैँको जग्गामा पुरा भइरहेको थिएँ, म लोभले गर्दा उहाँ पुगेको थिएँ अरे, लोभले गर्दाखेरि थाप्लो फुटेको अरे। केले गर्दा? लोभ राम्रो हो कि नराम्रो हो? नराम्रो हो। यो भित्री शत्रु, मैले यो शत्रुलाई पनि नहटाई अब भोकै बस्न परे परोस् भनेर आफ्नो जग्गामा गएर अष्टशील धारण गरेर बस्यो अरे। अष्टशील धारण गरेको बेलामा चाहिँ त रिसलाई हटाएर बस्नुपर्छ नि, रिस लोभहरूलाई हटाएर शान्तिले बस्यो अरे। त्यहाँबाट कसको पालो रह्यो? स्यालको पालो। स्याल पनि अब खोज्दै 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 गयो, एक जग्गा जाँदाखेरि ठुलो हात्ती मरेको रहेछ। हात्ती सानो हुन्छ कि ठुलो हुन्छ? मरेको रहेछ। दूरबाट देख्यो, उफ्रियो खुसीले। खुसीले के सोच्यो कि उसले अब मलाई जीवनभरलाई भरिपूर्ण भयो अरे, टत्ता याबी अरे। अब हात्ती त धेरै हुन्छ नि, अब मलाई सधैँलाई पुरा भयो अरे, ढुक्क भयो अरे। कोही कोही उपासक उपासिकाहरू नि अलिकति आम्दानी भयो या लाटरी खुलो 100 लाख 200 लाख 400-500 लाख फाइदा भयो भने के नै हमेसाको लागि पुग्छ कि चाहिँ गर्छन् कि गर्दैनन्? गर्छन् कि गर्दैनन्? उस्तै भरे भइमा खुट्टा पनि हुँदैन। कसैले भन्छन् पहिला त आउँथ्यो कि अहिले त महाजन भए आउनै छोडे भन्छन् कि भन्दैनन्? भन्छन्। निकै नै भए कि जस्तो सम्झिन्छन्। हमेसाको लागि पुरा हुन्छ र त्यसले बचाउन सक्छ र?
त्यहाँबाट उसले सोच्यो मलाई त सबै पुरा हो भने हात्तीलाई गएर पुच्छरनेरि टोक्दा चाहिँ खन्तीलाई टोके जस्तो भएर साह्रो भएको छ नि त, सुकेको छ। उसको करङमा गएर टोक्दा टोक्दा चाहिँ त भित्तालाई टोके जस्तो भएर साह्रो, कानुनी गएर टोक्छ, सबै साह्रो भएछ, कतै मासु भेटिँदैन। त्यहाँबाट खोज्दै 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 जाँदा चाहिँ उसले दिशा गर्ने जग्गानिर सौ भन्छ नि, बुझ्नुभयो नि त्यो चाहिँ हात्तीले दिशा गर्ने जग्गामा नरम रहेछ, त्यहाँ खाएको कति मिठो लाग्यो, खुसी मान्यो, अब चाहिँ मलाई पुरा भयो भनेर खुसी भएको छ। त्यहाँबाट आफ्नो जग्गालाई पनि भुल्यो अरे, जानै छोड्यो, त्यहीँ बस्यो, त्यहीँ सुत्यो, खायो, एकछिन आराम गर्यो। स्याल भनेको त एकछिन अघायो भने फेरि सुत्छ नि, सुत्यो, त्यहाँबाट भोक लाग्यो भने फेरि उठ्यो, खायो। गर्दा गर्दै त हात्तीको ढुङ्ग्रो भयो, भित्र पस्न हुने जस्तो भयो, पुच्छरनिरबाट नि पस्ने जग्गाहरू पायो उसले, ढोका पाए जस्तो। खाँदा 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 भित्र हात्तीको पेटभित्र पस्यो। हात्तीको पेटभित्र पसेको झन् त्यहाँ खुन पनि छ, प्यास लागे खुन खायो भयो अरे, भोक लागे कलेजो मुटु खायो हो, आराम गऱ्यो भने त्यहीँभित्र आराम गऱ्यो हो भनेर त्यहीँभित्रै आराम गर्न थाल्यो। कोही उपासक उपासिका नि धेरै कमाइ भयो, सबैको भरिपूर्ण भयो, सलम भयो, टिभी भयो, कोरिया खेल भयो भने त्यही घरै परिवारभित्र नै डुब्छन् कि डुब्दैनन्? हमेसाको लागि पुरा भयो कि जस्तै गर्छन् कि गर्दैनन्? ध्यान शिविर जाऊँ न, देशना छ नि भन्ने नि, जान त हुन्थ्यो अरे, तर भन्ने आउँछ कि आउँदैन? तर भन्ने बित्तिकै त्यहीँभित्र बल्झिराखेका हो कि होइन? बल्झिराखे। त्यहाँबाट त्यो स्यालले पनि खाछ, त्यहीँ भोक लागे खाछ, प्यास लागे खुन खाछ, यसो अल्छी लागे निन्द्रा लागे त्यहीँ सुतेछ। गर्दा गर्दै त हात्ती त सुक्दै गयो। के हुँदै गयो? सुक्दै गयो। ऊ पसेको ढोका त ढ्यापमा बन्द भयो। के भयो? ढोका बन्द भयो। ल अब दुःख भएन र? यता कुच्च ढोका छैन, बाटो छैन, यता कुच्च बाटो छैन, यता कुच्च बाटो छैन, यता कुच्च बाटो छैन। कोही कोही उपासक पनि परिवारको जन्जालमा, परिवारको बिचमा सबै भरिपूर्ण भयो भनेर बसेका छन्। त्यहाँबाट केन्सा भयो, के भयो भन्दाखेरि यता कुदेर पनि भएन, उता कुदेर पनि भएन, स्याउले भएन, लेसारे गऱ्यो भने त्यहाँ कसको आकोरे गर्ने? आकोरे छ र? अहिलेको स्याल जस्तै हुन्छन् कि हुँदैनन्? हो, त्यस्तो रमाइराखेका चाहिँ स्यालको ढोका बन्द भए जस्तो हो अरे। ढोका खुलेको चाहिँ तपाईँ हामीहरूको ढोका खुलेको अहिले आफूले छुटकारा हुने काम गर्छु भन्ने पनि अहिले तपाईँ हामीलाई मिल्यो कि मिलेन? ढोका खुलेको थियो र मिल्यो। यदि ढोका बन्द भएको भए मिल्थ्यो र? मिल्ने थिएन। स्याल ढोका बन्द भयो, अब आत्यो नि, के गरौँ कसो गरौँ गर्दा गर्दै भाग्य राम्रो रहेछ, पानी पर्यो, पानी ठुलो पानी पर्यो, हात्ती त भिजेर नरम भयो, ढोका अलिकति खुल्यो, आत्तेर जबरजस्ती निस्क्यो, त्यो पाछे र भुत्ताहरू सबै निस्के, आत्तेर कुदेछ कुदेछ, आफ्नो जग्गामा पुगेर ठुलो सास फेरेर धन्न बाँचे अरे, धन्न बाँचे अरे, धन्न काङकाउन्डे अरे, नभए त्यही मर्थे अरे। यो के कारणले हो भनेर कारण खोज्यो। म साह्रै लोभी हुनाले, लोभको कारणले अरे। के को कारणले? लोभ गर्नाले अरे। अब मैले यो लोभलाई नहटाइकन बरु भोकै बस्न परे परोस् भनेर अष्टशील बस्यो अरे। कति शील? यी चारजना नै ऋषिको वरिपरि कुटीको छेउछाउमा बस्दथे। ऋषिले पाठ गर्दाखेरि तिनको धर्मदेशना सुन्थे अरे। र यिनीहरू जीवनभर अष्टशील धारण गरेर सुगतिमा पुगे अरे। अरू कि पशुहरू क्लेश हटाउनको लागि, के हटाउनको लागि? अहिले योगीहरूले पनि शील धारण गरेको अरूको लागि हो कि क्लेश हटाउनको लागि हो? क्लेश हटाउनको लागि हो। र पहिलाका विद्वानहरूले पनि यसरी क्लेश हटाउनको लागि कारण खोजेर त्यो कारण भित्रको शत्रुलाई हटाउनको लागि अष्टशील धारण गरेर बस्दथे अरे। कसैलाई दोष दिने थिएनन्। उसले फलानुले यसो गर्यो, मलाई यस्तो गर्नाले दुःख भयो भनेर कसैलाई दोष दिने थिएनन्। कारण खोजेर त्यो कारण मेटाउनको लागि अष्टशील धारण गरेर बस्दथे अरे। त्यति बेलाका ऋषि भन्ने बोधिसत्व हो अरे।
त्यति बेलाका सर्प चाहिँ सारीपुत्र भन्तेजीको भव हो अरे। त्यति बेलाका भालु चाहिँ महाकाश्यप भन्तेजीको भव हो अरे। त्यति बेलाको परेवा चाहिँ अनुरुद्ध भन्तेजीको भव हो अरे। त्यति बेलाको स्याल चाहिँ देवदत्तको भव हो अरे। र भगवानले यो जातक भनेर उपासकहरूले तिमीहरूले गरेको काम बहुत राम्रो, पहिला पहिला विद्वानहरूले पनि यसरी अष्टशील धारण गरेर बस्दथे र तिमीहरूले गरेको पहिला पहिला विद्वानहरूको परम्परा हो, बहुत राम्रो हो भन्दा कति यो कति खुसी भए। त्यही बेलामा पञ्चखण्ड नामरूपको विषयमा चार आर्य सत्य धर्मको विषयमा देशना गरिदिनु भएको 500 जना नै श्रोतापन्न भए। र अति उत्तम व्रत हो कि होइन? अति उत्तम व्रत हो। यो व्रत लिएर व्रत धारण गरेर एकै दिन बसे पनि धेरै फाइदा छ कि छैन? धेरै फाइदा छ। र क्लेशलाई हटाउनु पनि के गर्नुपर्छ भन्दाखेरि पहिला बुझ्नुपर्ने कुराहरूलाई पहिला बुझ्नुपर्छ। ज्ञात परिज्ञान भन्ने बुझ्नुपर्ने कुराहरूलाई पहिला छर्लङ्गै बुझ्नुपर्छ अरे। त्यो बुझ्न पर्ने कुराहरूलाई छर्लङ्ग बुझेपछि तिरण परिज्ञान, तिरण परिज्ञान भनेको आफै आचरण गरेर पनि ज्ञान लगाएर पनि बुझ्न पर्यो। ज्ञान लगाएर पनि बुझ्यो भने पहान परिज्ञान, धर्मले आफै हटाउन पर्ने अधर्महरूलाई आफै हटाउँछ नि। त्यही भएर बुझ्न पर्ने पहिला सुरु तपाईँ हामीले अरू हो कि प्रतीत्य समुत्पाद हो? प्रतीत्य समुत्पाद भनेको कारण कार्यलाई भनेको। केलाई भनेको? के को कारण भन्दा कारण कार्य भन्दाखेरि शरीरको कारण कार्य। के को कारण कार्य? शरीरको कारण कार्य कसरी चलेको छ भनेर बताएकोलाई प्रतीत्य समुत्पाद भन्दछ। जति छन् शरीर ती शरीरको कारण कार्य हो। र अलङ्कार त मोगोस्या र आदिले दुईटा अलङ्कार बनाइदिनु भएको छ। सधैँ हिजो अस्ति भनेको चाहिँ माथिल्लो अलङ्कार, तल्लो अलङ्कार चाहिँ अविद्या र तृष्णा चर्खा चाहिँ घुम्छ अरे। अविद्या र तृष्णा चर्खा चाहिँ घुमाउँछ अरे। उपादान कर्मले नाम रूप हुन्छ। उपादान कर्म अविद्या तृष्णा उपादान कर्मले नाम रूप हुन्छ अरे। बुटाबाट बिउ हुन्छ, बिउबाट बुटो अरे। बुटाबाट बिउ हुन्छ, बिउबाट बुटो हो। त्यस्तै प्रकारले अरे शरीरबाट कर्म हुन्छ, कर्मबाट शरीर हुन्छ। क्लेशबाट कर्म हुन्छ, कर्मबाट जन्म हुन्छ। क्लेशबाट कर्म हुन्छ, कर्मबाट जन्म हुन्छ। यसरी नै घुमिरहेको छ। र बुटाबाट बिउ हुन्छ, बिउबाट बुटो। सन्धि भइरहने हुँदैन है झुटो रे। सन्धि भई एकै जग्गा हुँदैन, कारण कार्यले मात्रै घुमिराखेको हुन्छ। कर्मले नाम रूप अरे, कर्मले नाम रूप हुन्छ, नाम रूपले फेरि कर्म हुन्छ, त्यो कर्मले फेरि नाम रूप हुन्छ, नाम रूपबाट फेरि कर्म हुन्छ। कर्मले नाम रूप, नाम रूपले कर्म। सृष्टिकर्ता छैनन् अरे। छन् कि छैनन् अरे? छैनन्। स्वाभाविक धर्म अरे। के धर्म? दबावाटया अरे। सृष्टिकर्ता छैनन्, दबावाटया अरे। स्वाभाविक धर्म। मर्नलाई जाँदैछौ समय नठेर, नमर्दै बिचमा ज्ञानले हेर अरे। सबै एक दिन मरिन्छ कि मरिँदैन? मरिन्छ। नमर्दै बिचमा यो शरीरमा ज्ञानले हेर अरे। मोगोस्यारले अलङ्कार बनाइदिनु भएको। र विशेष गरी तपाईँ हामीले यो चक्रमा बुझ्न पर्ने 12 अङ्गलाई हो। कति अङ्गलाई? 12 अङ्ग। के के हो भन्दा अविद्या, संखार, विज्ञान, नाम रूप, सलायतन, फस्स, वेदना, तण्हा, उपादान, कर्म, भव, जाति, जरा, मरण। 12 अङ्ग। कति अङ्ग? 12 अङ्ग। 12 अङ्ग मध्ये नम्बर 1 कोठामा कति अङ्ग छन्? 2 अङ्ग। कति अङ्ग? नम्बर 1 कोठो चाहिँ कहिलेको कोठो हो भन्दाखेरि बितेको अतीतकालको, बितिसकेको। तपाईँ हामीहरूको पहिला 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 कति हो कति जन्म पनि थियो कि थिएन? थियो। त्यो जन्मको कोठो चाहिँ नम्बर 1 हो। अहिले तपाईँ हामीहरूको शरीर भएको चाहिँ नम्बर 2 कोठो हो।
र नम्बर 1 मा के के छ भन्दाखेरि अविद्या र संखार। अविद्या भनेको अविद्या, संखार भनेको संस्कार, कर्म संस्कार। र पहिला तपाईँ हामीले अतीतमा अविद्या र संस्कार गरेको हुनाले अहिले विज्ञान भन्ने जन्म मिलेको अरे। पहिला पहिला अनेकौँ जन्ममा तपाईँ हामीहरूले सत्य बुझ्यो कि बुझेन? सत्य नबुझेको अरू हो कि अविद्या हो? सत्य बुझेन अरे तपाईँले, हामीले कुनै जन्ममा नि बुझेन, तर पुण्य त गरियो कि गरिएन? पाप पनि गरियो कि गरिएन? जप तप ध्यान भावना पनि गरियो कि गरिएन? गरियो, तर नबुझिकन अरे। बुझेर कि नबुझिकन? नबुझिकन गरियो। अहिले तपाईँ हामीहरूको जन्म त मिल्यो, केले गर्दा मिल्यो भन्दा पुण्यले, पुण्यले फल दिएको। गर्न पाप गरिएको थिएन भन्दा पाप पनि गरिएको थियो, तर पुण्यले मौका पाएको हुनाले मान्छे मनुष्यको जन्म सुरु भएको प्रतिसन्धि भन्ने। यदि मर्ने बेलामा पापले फल दिएको भए मान्छे हुन पाइन्थ्यो र चार अपायमा पुगिन्थ्यो कि पुगिन्थेन? चार अपायमा पुगिन्थ्यो। र धन्न पुण्यले फल दियो र तपाईँ हाम्रो मनुष्य भन्ने मनुष्य जन्म मिल्यो। मनुष्य जन्म भन्नु नै प्रतिसन्धि विज्ञानबाट सुरु भएको। र चार अपायका दुखीहरू पनि छन् कि छैनन्? गाई भैँसी कुत्ता भेडा बाख्रा पनि छन् कि छैनन्? तिनीहरूलाई केले फल दिएको त भन्दाखेरि पापले। के कर्मले? पाप कर्मले। पाप कर्मले फल दिएको, तिनी त्यहाँ पुगेका। नरकका नरकीयहरू र प्रेत भूत प्रेतहरू असुरकायहरू पनि तिनीहरूलाई पनि पाप कर्मले फल दिएको। स्वर्गलोकमा देवी देवताहरू पनि छन् कि छैनन्? हो, तिनीहरूलाई चाहिँ पुण्यले फल दिएको। पुण्याभि संस्कार, धेरै पुण्यहरू जम्मा भएको हुनाले त्यो पुण्यले फल दिएको अरे। र नबुझिकन गर्न त गरियो, तर संस्कार बन्यो। संस्कार भनेको बन्छ, बनाउँछ। के बन्छ भन्दाखेरि कर्म बन्छ। के बनाउँछ भन्दाखेरि जन्म बनाउँछ। हो, त्यसलाई नै संस्कार भनेको। कर्म बन्छ, जन्म बनाउँछ। बन्ने बनाउनेलाई संस्कार भनेको। र पुण्यभि संस्कार राख्ने अविद्या। अविद्या भनेको नजान्नु। के गर्नु? नजान्नु। केलाई नजान्नु भन्दाखेरि चार आर्य सत्यलाई नजान्नु। चार आर्य सत्य के के हो भन्दाखेरि दुःख सत्य, समुदय सत्य, निरोध सत्य, मार्ग सत्य। दुःख सत्य भनेको सही दुःख, समुदय सत्य भनेको तृष्णालाई भनेको तृष्णा, निरोध सत्य भनेको शान्ति सुख निर्वाणलाई भनेको, मार्ग सत्य भनेको अष्टाङ्गिक मार्गलाई भनेको। केलाई भनेको? अष्टाङ्गिक मार्ग भनेको शील समाधि प्रज्ञालाई भनेको। केलाई भनेको? शील समाधि प्रज्ञा चाहिँ निर्वाण प्राप्ति हुने बाटो हो। के प्राप्ति हुने बाटो? सुख शान्ति, सुख शान्ति प्राप्ति हुने बाटो हो। यदि कुनै धर्ममा गएर विचार गर्नु, ध्यान भावनाहरू छ त ध्यान भावना त धेरै प्रकारका छन् कि छैनन्? छन्। त्यो जग्गामा गएर विचार गर्नु शील छ कि छैन? शील छैन भने त्यो धर्ममा निर्वाण जाने बाटो होइन। हो कि होइन? होइन। नम्बर 1 शील, नम्बर 2 समाधि, नम्बर 3 प्रज्ञा। यसलाई बल्ल मार्ग सत्य भन्छ, शान्ति सुखमा पुगिने बाटो। यदि शील नै सुरुमा नै शील छैन भने उसको समाधि त होला मिथ्या समाधि। के समाधि? मिथ्या समाधि हुन्छ। ज्ञान पनि मिथ्या दृष्टि, मिथ्या ज्ञान हुन सक्छ अरे। त्यही भएर छुटकारा नभइने ज्ञान हुन सक्छ ऊ चाहिँ। त्यही भएर शील मार्ग पनि, त्यही भएर अष्टाङ्गिक मार्गमा तीनटा छन्। कतिवटा? सम्मा वाचा, सम्मा कम्मन्तो, सम्मा आजीवा। सम्मा वाचा भनेको झुठा नबोल्नु, चुक्ली कुरा नबोल्नु, रुखो कडो वचन नबोल्नु, आफूलाई पनि अरूलाई पनि यो लोकमा पनि परलोकमा पनि हित कल्याण नहुने शब्द नबोल्नु।
चारवटा, वचनका चारवटा, कतिवटा? सम्मा वाचा त्यो चाहिँ शील हो। सम्मा कम्मन्तो कायाबाट गरिने तीन प्रकारका, के भन्दाखेरि सम्मा कम्मन्तो भनेको राम्रो कर्म, प्राण हत्या नगर्नु, चोरी नगर्नु, व्यभिचार कर्म नगर्नु। कायका तीनटा, वचनका चारवटा। त्यहाँबाट सम्मा आजीवा, आजीविका, शुद्ध जीविका गर्नु भने अत्य मुवान्जाउ सेन्चे याम भने त्यसलाई चाहिँ यी सातवटा प्राण हत्या गरेर जीविका नगर्नु, चोरी काम गरेर जीविका नगर्नु, व्यभिचार कर्म गरेर जीविका नगर्नु, झुठा बोलेर जीविका नगर्नु, चुक्ली कुरा बोलेर जीविका नगर्नु, पैसा नकमाउनु, रुखो वचन बोलेर धन सम्पत्ति नखोज्नु, जीविका नगर्नु, अनर्थका कुरा गरेर जीविका नगर्नु, र फेरि सत्य वाणिज्य मान्छेको व्यापार गरेर पनि जीविका नगर्नु, अनि मिथ्या जीविका हुन्छ। सत्य वाणिज्य, सत्य भनेको हतियारहरू लेन्नेडी याउबिर अत्य मुवान्छ मप्यु बाने अरे अरू मर्नेहरू हतियारहरू त्यस्ता बेचेर जीविका नगर्नु। त्यहाँबाट मांस वाणिज्य, काँचो मासुहरू बिक्री गरेर जीविका नगर्नु, ताजै गाजै। मज्ज वाणिज्य, मज्ज भनेको रक्सीहरू, रक्सी बियर अफिन गाँजा बेचेर जीविका नगर्नु अरे आत्या मुवान जाउँ। त्यहाँबाट बिख वाणिज्य, बिख जहरहरू, अरू मर्ने जहरहरू, किराहरू मर्ने पोतासेहरू त्यस्ता बिक्री गरेर जीविका नगर्नु अनि त्यस्तो जीविका गऱ्यो भने के हुन्छ भन्दाखेरि मिथ्या जीविका। अत्य मुवान जाउँ मसेन्चे डौ, आफ्नो कारणले गर्दाखेरि घर परिवारमा एकजनाले ऐ उजीले गर्दाखेरि सबैको जीविका अशुद्ध हुन सक्छ। अत्य मुवान जाउँ मसेन्चे डबु अरे पञ्चशील बिगारेर पनि जीविका नगर्नु। हावातिला प्यासी र यारे हाले मैसा जीवा आठे अचौँ होइन। र यति शुद्ध गरियो भने चाहिँ शील मार्ग तिनवटा शुद्ध भए, सम्मा वाचा, सम्मा कम्मन्तो, सम्मा आजीविका। शील मार्गबाट त्यहाँबाट समाधि मार्गमा चढिन्छ। समाधि भनेको मन एकाग्रता, र कुनै समाधिलाई समाधि लिँदा पनि धेरै प्रकारका छन् र शील बिगारी बिगारी भएका समाधि पनि छन्, मिथ्या समाधिहरू। र सुरुमा नै शील नबिगारिकन यसरी ऐको अष्टशीलहरू धारण गरेर, नौशील दशशीलहरू धारण गरेर, भिक्षुको श्रामणीहरूको शील धारण गरेर राम्रो पालन गरेर समाधि गरेको छ नि सम्मा समाधि हुन्छ सही प्रकारको। र समाधि भए पनि ज्ञान मार्ग दुईटा हुन्छन्, शीलका तिनटा, समाधिका तिनटा, ज्ञानका दुईटा, सबै जोड्दा कतिवटा? अष्टाङ्गिक मार्ग आठवटा। यही नै हो शील समाधि प्रज्ञा नै हो निर्वाण पुर्याउने, शान्ति सुखमा पुर्याउने मार्ग। यसलाई नै मार्ग सत्य भन्दछ। हो यो चार आर्य सत्यलाई नजान्नु नै अविद्या हो। के हो? अविद्या हो। अविद्याको कारणले संस्कार हुन्छ। एक समय भगवानले भिक्षुहरू हो विभङ्ग सूत्रमा अविद्या भनेको के हो भिक्षुहरू, भगवानले आफै उत्तर दिनुहुन्छ। भिक्षुहरू दुःखे अज्ञानम, दुःख समुदय अज्ञानम, दुःख निरोधे अज्ञानम, दुःख निरोधे गामिनी पटिपदाय अज्ञानम। अरे यो दुःख हो भनेर नजान्नु अविद्या हो रे। यो दुःखको कारण समुदय सत्य हो भनेर नजान्नु अविद्या हो। यो शान्ति सुख निर्वाण हो भनेर नजान्नु अविद्या हो। यो शान्ति सुख निर्वाण पुर्याउने मार्ग हो, शील समाधि प्रज्ञा मार्ग हो भनेर नजान्नु अविद्या हो रे। यस्तै कारण अविद्याको कारणले संस्कार हुन्छ रे। संस्कारको कारणले विज्ञान हुन्छ, विज्ञानको कारणले नामरूप हुन्छ, नामरूपको कारणले सलायतन हुन्छ, सलायतनको कारणले फस्स हुन्छ, फस्सको कारणले वेदना हुन्छ, वेदनाको कारणले तणाव हुन्छ, तणावको कारणले उपादान हुन्छ, उपादानको कारणले कर्म भव हुन्छ, कर्म भवको कारणले जाति हुन्छ, जन्म हुन्छ, जातिको कारणले जरा मरण हुन्छ, त्यहाँबाट शोक हुन्छ, परिदेव दुःख हुन्छ, दोमनस हुन्छ, उपायास साह्रै जलाउने हुन्छ। यसरी दुःख खण्डस समुदय होति, सम्पूर्ण दुःखहरू पछि लागेर आउँछन् अरे। अविद्याको कारणले गर्दा। के को कारणले गर्दा? रेलको डब्बा जस्तो, रेलको सबभन्दा आगेको डब्बा चलेछ भने पछिका पनि पछि लाग्छन् कि लाग्दैनन्? 12वटा डब्बा राखिदिउँ रेलको छ भने आगेको डब्बा चली आगे हिँड्दैछन्, सबै पछि लाग्छन् कि लाग्दैनन्? यदि आगेको रेलको डब्बा नै अडाइदिने हटाइदिने पनि अरू चल्न पाउँछन् र? हो त्यस्तै अविद्याय त्वेव अशेष विराग निरोधो संखार निरोधा, संखार निरोधो विज्ञान निरोधा, विज्ञान निरोधो नामरूप, नामरूप निरोध भयो भने सलायतन निरोध हुन्छ, सलायतन निरोध भयो भने फस्स निरोध हुन्छ, फस्स निरोध भयो भने वेदना निरोध हुन्छ, वेदना निरोध भयो भने तणा निरोध हुन्छ, तणा निरोध भयो भने उपादान निरोध हुन्छ, उपादान निरोध भयो भने कर्म भव निरोध हुन्छ, कर्म भव निरोध भयो भने जाति जन्म निरोध हुन्छ, जाति जन्म निरोध भयो भने जरा मरण निरोध हुन्छ, शोक पिर गर्नु निरोध हुन्छ, परिदेव रुनुपर्ने भन्ने पनि निरोध हुन्छ, दुःख दोमनस कायिक दुःख मानसिक दुःख पनि निरोध हुन्छ, उपायास जोड जलाउने पोल्ने पनि निरोध हुन्छ। दुःख खण्डस निरोधो होति, सम्पूर्ण दुःखहरू निरोध भएर जान्छन् अरे। त्यही भएर अविद्यालाई विद्या बनाउनु पर्छ। केलाई के बनाउनु पर्छ? विद्या बनाउनु पर्छ। र अविद्याको कारणले संस्कार हुन्छ। संस्कार तीन प्रकारका छन्। कति प्रकारका? के के हो भन्दा पुण्याभि संस्कार, अपुण्याभि संस्कार, अन्यञ्जाभि संस्कार। पुण्य संस्कारले एक मनुष्य लोक 6 देवलोकमा जन्म दिन्छ पुण्याभि संस्कारले। अपुण्याभि संस्कारले 4 अपायमा कहाँ जन्म दिन्छ? 4 अपाय के के हो भन्दा नरक, पशु, प्रेत, असुरकाय। के के हो? नरक, पशु, प्रेत, असुरकाय, अपेलिबा। अपुण्याभि संस्कारले पापले त्यहाँ जन्म दिन्छ। पुण्यले मनुष्य लोक 6 देवलोकमा। र अन्यञ्जाभि संस्कार, अन्यञ्जाभि संस्कार भनेको ध्यान सिद्धिलाई भनेको। पहिला पहिला शासन बाहिर पनि ध्यान त छ कि छैन? छ, ध्यान त छ। ध्यान सिद्धि भएका पनि छन्, शक्ति पाएका पनि छन्, सिद्धि ऋद्धि भएका पनि छन्। तर सत्य नबुझिकन ध्यान प्राप्त भएको हुनाले संस्कार नै बन्दियो, बन्ने बनाउने कारण नै बन्दियो। र प्रथम ध्यान सिद्धि भएछ भने कहाँ जन्म मिल्छ भन्दाखेरि प्रथम ध्यान सिद्धि भएकाहरू पुग्ने ब्रह्मलोकमा। ब्रह्म पारिसज्जा पुरोहिता महाब्रह्मा तीन भुवन छन्, हो यो जग्गामा पुर्याउँछ। आयु चाहिँ यो भुवनको चाहिँ एक कल्पको 3 भागको 1 भाग ब्रह्म पारिसज्जाको आयु। ब्रह्म पुरोहिताको चाहिँ आदि कल्प आयु छ। महाब्रह्माको चाहिँ एक कल्प आयु। एक कल्प भनेको यो कल्प सुरुदेखि प्रलय नहुन्जेलसम्म अत्याटा आशिरे चाहिँ प्रथम ध्यान सिद्धि भएका ब्रह्माजीहरू पुग्ने जग्गा। र द्वितीय ध्यान सिद्धि भए पनि परित्ता वा अपमाण वा आवसरा। यहाँको चाहिँ कति छ आयु भन्दाखेरि 2 कल्प, 4 कल्प, 8 कल्प। तृतीय ध्यान सिद्धि भए पनि परित्ता शुभा, अपमाण शुभा, शुभ किणा। तृतीय ध्यान सिद्धि भए पनि यिनीहरूको आयु कति छ भन्दाखेरि 16 कल्प, 32 कल्प, 64 कल्प आयु छ। र त्यहाँदेखि माथि कहाँ पुगिन्छ भन्दाखेरि वेहफोल असंज्ञा सत, असंज्ञा सत, आतिन्या तता, दुई भुवन छन्। तिनको आयु कति छ भन्दाखेरि 500 कल्प यी दुइटैको।
वेहफोलको 500 कल्प नाम रूप नै छ, असंज्ञ सत्ताको चाहिँ रूपखण्ड मात्र छ, उसको चाहिँ नाम रूप छैन, रूपखण्ड एउटा। त्यहाँदेखि माथि चाहिँ 5 भुवन चाहिँ शुद्धावास, तौडा वाता ङाभौ, अनागामी र ब्रह्माजी, अनागामी र अरहन्त ब्रह्माजीहरू मात्रै त्यहाँ हुन्छन्। ब्रह्मलोकमा या स्वर्गलोकमा अनागामी अरहन्त भएर त्यहाँ पुगेका हुन्छन्, त्यही परिनिर्वाण हुन्छन्। 5 भुवन चाहिँ अविया, आतपा, सुदशा, सुदशी, अकनिष्ठ। आयु चाहिँ कति छ भन्दाखेरि 1000 कल्प, 2000 कल्प, 4000 कल्प, 8000 कल्प, 16,000 कल्प। त्यहाँबाट सबभन्दा माथिल्लो चाहिँ अरूप ब्रह्मलोक। आकाशानञ्चायतन, विज्ञानञ्चायतन, आकिञ्चन्यायतन, नेव संज्ञा ना संज्ञायतन। यिनी चाहिँ नाम खण्ड मात्रै भएका अरूप ब्रह्मलोक, रूप नभएका सबभन्दा माथिल्ला। कति आयु छ त भन्दाखेरि 2000, 20,000 कल्प, 40,000 कल्प, 60,000 कल्प, सबभन्दा माथिल्लो चाहिँ 84,000 कल्प। गभापाउँ, सेताउँ, लेठाउँ, आयु पुरा लम्बाइ छ, लामो छ। र यसरी छुट्याइदिएको केले हो भन्दाखेरि ध्यानले, ध्यान सिद्धिले। केले छुट्याइदिएको? ध्यान सिद्धिले छुट्याइदिएको। यो शुद्ध बास बाहेक अरूलाई छुट्याइदिएको सत्य नबुझिकन ध्यान भावना गरेको हुनाले ब्रह्मलोकमा पुर्याइदिएको। तर उहाँको आयु सिद्धियो भने फेरि झर्नुपर्छ। अस्तिको देशनामा ब्रह्मलोकबाट पनि फेरि मनुष्यलोक झर्न पर्यो कि परेन? मनुष्यबाट फेरि सुँगुर पनि हुन पर्यो कि परेन? किन त्यस्तो हुन परेको भन्दाखेरि सत्य नबुझिकन गरेको हुनाले। सत्य बुझेर गरेको कि नबुझी गरेको? नबुझी गरेको हुनाले। सत्य नबुझिकन जे गरे पनि, जति जे गरे पनि के हुन्छ भन्दाखेरि संस्कार हुन्छ। के हुन्छ? संस्कार भए पनि बन्छ कि बनाउँछ? बन्छ, बनाउँछ। बनाउनु त बनाउँछ, सुख दिन्छ कि भन्दा दुःख सत्य अरे। के अरे? दुःख। सुख शान्ति पाइन्छ कि भन्दा दुःख सत्य। देवता पनि ब्रह्माजी पनि बुढो हुनुपर्छ, मर्नुपर्छ, त्यही भएर दुःख सत्य अरे। र सत्य बुझेर गरेको छ भने ज्ञान हुन्छ। के हुन्छ? असंस्कार हुन्छ, असंस्कार। र अविद्याको कारणले संस्कार हुन्छ। त्यो संस्कार भयो तीन प्रकारको। संस्कार भनेको नै अतीतको कर्मलाई भनेको, पहिला पहिलाको कर्मलाई भनेको हो, त्यो कर्मलाई नै संस्कार भनेको। यसरी 31 भुवन सबै, 20 ब्रह्मलोक, 6 देवलोक, कतिवटा भयो सबै? 26वटा। कतिवटा? मनुष्य लोकसँग जोड्दा 27, 4 अपायसँग जोड्दा 31 भुवन। यो 31 भुवनलाई कसले बनाएको भन्दाखेरि कर्म संस्कारले। केले बनाएको? कर्मले छुट्याइदिएको हो कि होइन? यदि 4 अपाय जानु छ भने पापै पाप नराम्रो कर्म गरे 4 अपाय पुगिन्छ कि पुगिँदैन? कसैले पुर्याएको हो र? पाप कर्मले हो कि होइन? यदि सुगतिमा पुग्ने इच्छा छ भने पुण्य गर्नु, दान गर्नु, शील पालन गर्नु, मातापिताको सेवा गर्नु, परोपकार गर्नु, राम्रो कर्महरू गर्नु, सुगतिमा पुगिन्छ कि पुगिँदैन? सुगतिमा पुर्याएको कसैले पुर्याएको हो कि कर्मले? त्यसो भए राम्रो कर्म गरे राम्रो जग्गामा पुर्याउँछ कि पुर्याउँदैन? स्वर्गलोक पुग्न अरू कसैको आश गर्न पर्यो र? आफूले पाप कर्म गरेको छ, प्राण हत्या गरेको छ, चोर्छ, व्यभिचार गर्छ, झुठा बोल्छ, रक्सी खान्छ, मात्दै हिँड्छ, स्वर्गलोक पुग्न पाम, स्वर्ग जाने बाटोमा ढोका खोलिदेऊ न भने खोलिदिन्छन्? खोलिदिन्छन् र? जाने काम गरे बल्ल पुगिन्छ कि पुगिँदैन? पुगिन्छ। त्यही भएर स्वर्गलोक पुग्ने छ भने राम्रो काम, कुशल कर्महरू, राम्रो धर्महरू गर्नु, स्वर्गलोक पुगिन्छ कि पुगिँदैन? ब्रह्मलोक पुग्नु छ भने ब्रह्माजीको पूजा गरेर पुगिन्छ र? ब्रह्माजीको पूजा त गरेको गरेको छ, एकछिन पनि मन एकाग्रता छैन, ब्रह्मलोक पुग्छ र? ब्रह्मलोक पुग्ने त अरूले हो कि समाधिले हो? कुन ब्रह्मलोक पुग्ने इच्छा छ? आफूले ध्यान गरे पुगिन्छ कि पुगिँदैन? प्रथम ध्यान ब्रह्मलोक पुग्ने इच्छा छ भने पठमा जहाँ या आउलो पुगिन्छ कि पुगिँदैन? ब्रह्माजीको पूजा गरे पनि नगरे पनि पठमा जामिले छैन पुगिन्छ कि पुगिँदैन? मुसल्टेलाई राम्रो समाधिले पठमा जाम पायो भने त्यो ब्रह्मलोक पठमा जाम बाउमा पुग्छ कि पुग्दैन? क्रिस्तान पनि, हिन्दू पनि, बुद्ध पनि समाधि नै छैन, मन एकाग्रता नै छैन, ब्रह्माजीको जति नै पूजा गरे पनि पुग्न सक्छ र? त्यसो भए ब्रह्मलोक पुग्ने त ध्यानले हो। केले हो? त्यसो भए ध्यान सिद्धि हुने काम गरे आफू ब्रह्मजी हुने इच्छा छ भने पुगिन्छ कि पुगिँदैन? कसैले पुऱ्याएको हो र? होइन। पहिला पहिलाका ती ऋषिमुनिहरू पनि यो शरीर त दुःख हो, यो शरीर हुनाले खान पर्ने, खिलाउन पर्ने, सेवा गर्नुपर्ने, बिमारी हुन पर्ने, रोगी हुन पर्ने, यसैले दुःख दिएको, रूप नभए त हुन्थ्यो भनेर रूपलाई दिक्क मानेर ध्यान सिद्धि त गरे, तर अरूप ब्रह्मलोकमा पुगे, रूप नभएको अरूप ब्रह्मलोकमा। सत्य नबुझिकन गरेको हुनाले। र त्यही भएर सत्य बुझेर गरेको छ भने ज्ञान शान्ति सुख निर्वाणमा पुगिन्छ कि पुगिँदैन? पुगिन्छ। प्रथम ज्ञान प्राप्त हुने बित्तिकै, श्रोतापन्न हुने बित्तिकै चार अपायको ढोका हमेसाको लागि डाङडुङ्गै बन्द भयो। तटापान तिराने। शरीरको स्वभावलाई राम्रो प्रकारले जान्यो, शरीरमा अनित्य मात्रै छ, बनेको बिग्रेको भत्केको दुःख मात्र छ, आफ्नो अधीनमा छैन, दबावाटया मिसिन जस्तो तु अनि तु अलौ तु लौ ने रे। रूपले आफ्नो काम आफै गरिरहेको छ। कहिले तातो हुन्छ, कहिले चिसो हुन्छ, कहिले भारी हुन्छ, कहिले हल्का हुन्छ, दबावाटया उसको स्वभाव हो। सबैलाई गरम भएछ, त्यो गरम भन्ने तातो भन्ने म हो र? स्वाभाविक धर्म दबावाटया हो कि होइन? रूपको स्वभाव हो, परिवर्तन फाउ प्यान्डे प्यसिरे दबासीले। वेदनाले पनि दुःख भइरहेछ, सबै ध्यान बसेछन्, सबैलाई दुखेछ, त्यो दुखेको म हो र? मलाई दुख्यो भनेर लिने बित्तिकै गल्ती भयो कि भएन? त्यो वेदना खन्द हो। के खन्द हो? वेदनाले भोग गर्ने स्वभाव हो। उसले दुःखलाई भोग गर्ने स्वभाव दबावा भए, तु नारे दबावा भए, खान्सारे दबावा, तु दबावा भए। तर उसको स्वभाव के छ भन्दा क्षण क्षणमै बनेको छ, बिग्रेको छ। हो त्यसलाई देख्यो भने दुखेको छैन, म मेरो भन्नाले नै दुखेको। संज्ञाले पनि सम्झिने स्वभाव, सम्झिन्छ, यो मेरो बाउ हो, आमा हो, यो कहाँको गाउँ हो, यो कौन नगर हो, यो को हो, यो फलाना हो, चिने सम्झे भन्ने भन्छन् कि भन्दैनन्? मलाई चिन्नुभयो भन्दाखेरि सोचेर अँ चिने चिने भन्छन् कि भन्दैनन्? संज्ञा खण्डले हो सम्झिएको। संस्कार खण्डले चाहिँ सबै बन्ने बनाउने अराउँछ। जान, खान, पिन, उठ्न, सुत्न, दान गर्न, नराम्रो काम गर्न, राम्रो काम गर्न, सबै अराए जति संस्कार खण्डले हो। विज्ञान खण्डले जान्ने काम मात्र, देखेकोलाई पनि जान्दछ, आवाजलाई पनि जान्दछ, गन्धलाई पनि जान्दछ, रसलाई तितो पिरो गुलियो भनेर पनि जान्दछ, शरीरमा दुखेछ पोलेछ भनेर पनि जान्दछ, सोचाइ मनहरू पनि भइरहेको छ। विज्ञान खण्डको स्वभाव हो। दबावाट या तु लौ तु लौ ने आफ्नो काम आफै गरिरहेको छ। हो त्यसलाई नै म मेरो मलाई भन्नाले दुःख भएको। हुन त स्वाभाविक धर्म हो। के हो? दबावाटया हो। त्यो स्वाभाविक धर्मलाई पहिला स्वभावलाई देख्नु अरे, दबले हो, दबलाई देखेर त्यसको अनित्य लक्षण बन्दै बिग्रिँदै भएकोलाई देख्यो भने धर्म भेटियो। हो त्यो धर्म नै शान्ति सुखमा पुर्याउने धर्म हो, बाटो हो अरे। त्यसैले नै सम्पूर्ण क्लेशलाई जलाउँदै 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 आखिरी टाकटुकै माझ दिन्छ, फेरि कल्लै नहुने गरी मेटाइदिन्छ। चार श्रोतापन्न टस्सेमै यादिरे तटापा ज्ञान पाउने बित्तिकै एउटा सानो कमिलालाई मारे मार, नमारे तिमीलाई मार्छु भन्यो भने बरु मलाई मार, मैले मार्दिनँ, बरु प्राण त्याग दिन्छ। चोरी खाना नहोस्, खाना नपुगोस्, बरु 7 दिन भोको भएर मर्न परोस्, चोरी काम टक्कै गर्दैन, व्यभिचार कर्म कल्लै गर्दैन। तिमीलाई मैले 1000 लाख दिन्छु, देखेकोलाई देखिन भन ल, भनिदेऊ खालि भन्दा 1000 लाख लिँदैन, झुटा कुरा कल्लै बोल्दैन। एक प्याक मात्रै खाऊ, तिमीलाई 1000 लाख डलर दिन्छु भने पनि खाँदैन। शील पक्को भयो कि भएन? एक जन्म मात्रै होइन नि, जति जन्म पुगे पनि शील बिग्रिँदैन, बलियो भयो, पक्को शील भयो। हेर्नुहोस् त, यस्तो राम्रो काम गर्न योग्यताको छ कि छैन? तपाईँ हामीलाई मौका मिलेको छ कि छैन? मौका मिलेको छ। र अविद्या देखेर पछि अर्कोको हो कि होइन? हो। त्यस्तै हुन त एकैचोटि बनेको विज्ञान र नामरूप, उता मर्ने बित्तिकै फ्याट्टै, तर यहाँ लेख्न परेको हुनाले पहिला विज्ञानलाई लेखेर पछि नामरूप। विज्ञान भनेको विज्ञान खण्ड, नाम भनेको वेदना, संज्ञा, संस्कार, रूप भनेको रूप पञ्चखण्ड। कति खण्ड? सबैहरूको जन्म पञ्चखण्डबाट सुरु भएको, दबावा खण्डा, रूप, वेदना, संज्ञा, संस्कार, विज्ञान। त्यहाँबाट यो नाम रूपबाट के हुन्छ भन्दाखेरि आस्ते आस्ते बढ्दै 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 माताको गर्भमा ठुलो हुँदै गयो, आँखा बन्छ, कान बन्छ, नाक बन्छ, जिउरो बन्छ, शरीर बन्छ, मन बन्छ। सलायतन भनेको त्यसलाई के भनेको? सलायतन भनेको 6 आयतन, आँखा, कान, नाक, जिब्रो, शरीर, मन। यो सलायतन छ भने अब कन्ट्याक्ट हुन्छ। फोन टेलिफोन छ भने त कन्ट्याक्ट भयो जस्तै, आँखा छ भने देखिन्छ कि देखिँदैन? कन्ट्याक्ट भयो बाहिर रूपसँग। कान छ भने आवाज सुनिन्छ कि सुनिँदैन? शब्दसँग कन्ट्याक्ट भयो। नाक छ भने गन्ध वासनलाई जानिन्छ कि जानिँदैन? गन्ध वासनसँग कन्ट्याक्ट भयो। त्यो कन्ट्याक्ट कसले गराइदिएको भन्दाखेरि फस्सले जोडाइदिएको। जिउरो छ भने रससँग कन्ट्याक्ट हुन्छ कि हुँदैन? हुन्छ। शरीर छ भने बाहिर तातो, चिसो, साह्रो, गिलोहरूसँग ठोकिँदाखेरि कन्ट्याक्ट हुन्छ। मन र धम्मारमण भन्ने पहिला पहिला देखेका, पहिला पहिला सुनेका, पहिला पहिला जानेकाहरू मेमोरीमा भरिभराउ छ, हो तिनलाई धम्मारमण भन्दछ। त्यो र मन कन्ट्याक्ट हुन्छ। कन्ट्याक्ट भयो भने फस्स, फस्स भनेको ठोकिएको, कान र आवाज ठोकिँदा सुन्ने मन भयो, हो त्यो मन र आवाजलाई सेतुवारे गरिदिएको फस्सले, स्पर्श धातुले। जस्तो झ्या पोएजा जस्तो अरे, पत्थर व्यापार गर्दाखेरि एक र एकजनालाई गएर कन्ट्याक्ट गर्दै जस्तो नि, झ्याबाट नि सेतुवारे गरे जस्तो स्पर्श धातुले देख्ने मन र बाहिरको रूपलाई सेतुवारे गरिदिएको, सुन्ने मन र आवाजलाई सेतुवारे गरिदिएको। त्यो सेतुवारे गर्दाखेरि भोग गर्ने चाहिँ राम्रो नराम्रो छुट्याउने चाहिँ वेदनाले। अब हेर्दाखेरि राम्रो भए पनि सुख वेदना, आफूलाई नराम्रो लाग्दो भने दुःख वेदना, भोग गरेको चाहिँ वेदना खण्डले। र विज्ञानको कारणले नामरूप भयो, नामरूपको कारणले सलायतन भयो, सलायतनको कारणले फस्स भयो, फस्सको कारणले वेदना भयो। आफूलाई मन पर्यो भने त्यहाँबाट इच्छा लोभ भयो, फेरि दुःख पाउने कारण भयो। लोभ भन्ने राम्रो कि नराम्रो? अघि स्यालले दुःख पाएको थियो कि सुख पाएको थियो? लोभको कारणले हो कि होइन? लोभले सुख पाएको थियो र एकछिन त सिँगै हात्ती पाउँदा त हो कि हो कि जस्तो पुरा भयो जस्तो भएको थियो कि थिएन? तर लोभ भनेको दुःखको कारण हो। के हो? जति नै मिले पनि लोभले मिलेको छ भने एकछिन त हो कि हो कि जस्तो दुःखको कारण हो। के को कारण हो? दुःखको कारण हो। लोभ भनेको दुःखको कारण हो। एक समय दुईजना साथी हामी परदेश जाऊँ, यो गाउँमा बसेर कसलै कमाइ हुन्न अरे, गोठालाको गोठालो जस्तै होला नि, कसलाई म टुट्या भयो। दुईजना गए, त्यहाँबाट बाटामा सल्लाह गरे, एकजना एउटा बाटो जाने, एकजना एउटा बाटो जाने। गाउँमा बस्दाखेरि दुईजना एउटै बाटो नजाने अरे, तर एकजना पसिसकेको बाटो हो भने पछिबाट चाहिँ वहीँ लोया अरे। त्यहाँबाट दुईजना गए, जाँदाखेरि तिनीहरूले चाहिँ मालाहरू बेच्दै गएका अरे। मालाहरू कसैले चाहिँ बस्ती बस्ती भाँडाहरू बेच्दै हिँड्छन् है, डाउ डाङ्खरे यारे भन्छ नि भन्दैनन्, डब्बु आउने वेरे भन्छ नि भन्दैनन्। हो त्यस्तै अरे यिनी दुईजना गाउँ गाउँ पसे, छुट्टिएर हिँडे। जाँदाखेरि एउटा आगे पुग्यो। आगे पुग्दा एउटा घरमा बुढी आमै हुनुहुँदो रहेछ, नातिनी एकजना रहेछन्। नातिनीले आमै उहाँ त के के किन्दैछ डाउ डाङ्खरे अरे भन्दा, मलाई माला किनिदिनुहोस् न अरे, त्यो अब पोए जानको लागि अरे, सप्ताह कता लागेको छ अरे, मेला लागेको छ अरे। होइन नातिनी केही त छैन, हामी गरिब छौँ, के बेच्ने, उहाँ एउटा भाँडो छ अरे, भाँडो त्यो खोइ खाउँ मेठारा, त्यो बताइ हेरौँ न अरे। त्यो अघि गएकालाई बताउँदा चाहिँ उसले यसो हेऱ्यो, यसो हेर्दा सुनको भाँडो के हो, देख्ने मन भयो कि भएन? राम्रो देख्यो उसले, राम्रो देखि नराम्रो, राम्रो हो कि राम्रो चाहिँ सुख वेदना भयो। के वेदना भयो? मनमा सुख वेदना हुने बित्तिकै उसलाई लोभ भयो। के भयो? लोभ दुःखको कारण हो। के को कारण? दुःखको कारण। अब लोभले त्यहाँबाट आमैले भन्नुभयो, हेर नाति, हामी नातिनी त पुरा मालाको इच्छा गरिछिन्, जति किम्मत छ तिमीले दिएर जाऊ अरे। बल अब पेपी भयो यारे भयो। उसले चाहिँ लोभले के गर्यो भन्दा एकछिनमा आएर लिन्छु भने यस्तो थोत्रो भाँडो एक प्या पनि टान्ने छैन अरे, फालेर गए। अघि गयो, त्यहाँबाट एकजना पसेको बाटो अर्को जान पाइन्छ नि, अघि दुईजना साथीमा पछिबाट आयो एकजना। त्यहाँबाट फेरि आबै उहाँ अर्का आए, डाउ डाङ्खरे वेरे अरे मालाहरू बेचन अरे, यिनलाई बताइ हेरौँ न भन्नु। ऐकाल त फालेर गएको थिएँ, एक प्या पनि टाम्बो छैन, किम्मत छैन भन्दाखेरि होइन बताइ हेरौँ अरे। बताउँदा चाहिँ त यिनले यसो हेर, आबै अरे यो त सुनको भाँडो हो अरे। के हो अरे? होइन नाति छोरा जति भए पनि दिएर जाऊ, यहाँ नातिनीले माला कि माला भनिरहेछिन् भन्दाखेरि होइन छोरा जति हुन्छ देऊ दिएर जाऊ भन। आबै मसँग यत्रो पैसा छैन अरे, यो त 1 लाख किम्मत छ अरे। कति किम्मत छ अरे? आगेकाले एक पिया पनि म टाम्बु अरे, पछिकाले को सिधा सादा, पछिकाले देख्न त देखे कि देखेनन्, तर तिनमा लोभ मन भयो र अलोभ मन भयो। के मन भयो? अलोभ मन। अलोभ मन चाहिँ सुख पाउने कारण हो। के कारण हो? लोभ मन चाहिँ दुःख पाउने कारण हो। अलोभ मनले आबै मसँग 1 लाख त छैन, यो 1 लाख किम्मत छ, सुनको भाँडो हो अरे। होइन आबै पनि कस्तो सैकाउने, होइन छोरा तिम्रो हातमा पुग्नाले 1 लाख किम्मत भएको हो अरे, अघि चाहिँ त एक प्या पनि टान्ने थिएन अरे। तिमी लेठैयाउमा बेटा तै टान्द्वारा अरे, तिम्रो भाग्य हो, जति दिन सक्छौ दिएर जाऊ अरे। त्यहाँबाट तिनले भएको 500 पैसा, त्यहाँबाट 500 किम्मत भएको चुराहरू त्यहाँ सबै दिएर, आफ्नो तराजु पनि दिएर, झोला पनि दिएर टाकटुके सबै दिए। आगेको र पछिको मिल्छ? आएका लोभी हुन् कि होइनन्? लोभले गर्दा अब फुत्क्यो कि फुत्केन? मौका फुत्क्यो कि फुत्केन? फुत्क्यो। त्यहाँबाट यिनले सबै दिए। त्यहाँबाट यिनले सोचे आबैलाई त तराजु चाहिँ चाहिन्न, आबै तपाईँलाई तराजु काम लाग्छ र नानी नाति मलाई त यो काम लाग्दैन, यो तिमीले लैजाऊ अरे। त्यहाँबाट आबै मलाई त्यहाँ नदी तर्न पर्छ, 8 रुपियाँ लाग्छ भन्दा लौ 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 नाति 8 रुपियाँ पनि लिएर जाऊ अरे, किस्तीमा तर्नुपर्छ नि त। त्यहाँबाट आबै झोला यो तराजु हाल्न झोला भए त हुन्थ्यो भने यो झोला पनि लैजाऊ नाति अरे। त्यहाँबाट गए, उति बेला चम्पाटी यिनी चाहिँ कसे नि फर्के, उहाँ नदीनेरि पुगे, यिनी चाहिँ फेरि फर्केर आयो लोभी, अघि फालेको चाहिँ फेरि लिन्छु अरे।
आए आउँदाखेरि आबै अहिलेको भाँडो दिनुहोस् भन्दाखेरि तपाईँले एक प्या पनि टान्ने थिएन भन्नुहुन्थ्यो, अघि काले 1000 किम्मतको दिएर गए भन्दाखेरि त आत्तिए यिनी त। के भए? लोभले आत्तिन थाले, लोभले आत्तिएर पोल्न थाल्यो। लोभ चाहिँ दुःखको कारण हो कि होइन? उति बेलै चम्पट उसलाई भेट्ने गरी है, मेरो भाँडो लगिदियो भन्दै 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 जाँदा नदिने री तिनी चाहिँ किस्तीवालालाई 8 रुपियाँ पैसा दिएर पारी पुग्न थालिसके। नदीको वारिपट्टि एउटा जलाएको छ, रिस उठेको छ, मुटुक उम्लेको छ। त्यहाँबाट किस्तीमा पारी पुगेर त्यो किस्तीवालालाई तिमी उता नजाऊ भन्दिने भन्दै ती व्यापारीले भन्दै त्यहाँबाट त्यही आत्तिएर रिसले मुटुक फुटेर त्यही मरे। लोभ दुःखको कारण हो कि होइन? लोभले गर्दा रिस भयो, रिसले गर्दा मर्न पऱ्यो कि परेन? हो। तिनी को हो भन्दा देवदत्तको भव हो अरे। देवदत्त, देवदत्त यिनी 1 लाख किम्मत छ भन्ने को हो भन्दा बोधिसत्व, भगवान हुने व्यक्ति। र त्यो 1 लाख किम्मतको भाँडो लगाएर किनबेच व्यापार गरेर राम्रो प्रकारले जीविका गरेर पुण्यहरू गरेर स्वर्गलोक पुग्नु भएको थियो अरे। लोभीको जाने बाटो पनि अर्कै भयो कि भएन? दुःख पनि मिल्यो कि मिलेन? त्यही भएर शत्रु भनेको बाहिर छ कि भित्र छ? भित्र छ। त्यहाँदेखिबाट देवदत्तले रिस राखेका यहाँ न्युठाएर भगवान्लाई, भगवान् अहिले भगवान् हुँदाखेरि तक पनि यहाँ न्युठाएर भगवान्लाई म्यो म्यो च्यार्ने गरेका, त्यहाँदेखि रिस राखेका अरे। हुन त आफ्नो आफ्नो भाग्यले मिलेको हो कि होइन? बोधिसत्वको गल्ती हो र त्यहाँ? होइन होइन। त्यही भएर लोभ भन्ने शत्रु हो, डरलाग्दो हो। भित्रको राग द्वेष मोह भन्ने प्राणीहरूलाई दुःख दिने कारणहरू हुन् यिनी, जलाउँछन्, नराम्रो जग्गामा पुर्याउँछन्। यी शत्रुलाई सबैलाई निभाउन सक्यो भने त शान्ति पाइन्छ कि पाइँदैन? शान्ति पाइन्छ। यो शान्ति पाउने काम पनि तपाईँ हामीले गर्न पाइएको छ कि छैन? पाइँदैछ। यो मौकालाई नफुत्काइकन शीललाई राम्रो बलियो हुने गरी पालन गरेर, समाधिलाई पनि एकाग्रता मन हुने गरी कोसिस गरेर, शरीरको स्वभावलाई बुझ्ने गरी कोसिस गरेर, बुझेर विपश्यना ज्ञानद्वारा मार्ग ज्ञान फल ज्ञान प्राप्ति हुने गरी कोसिस गर्न सक्नुहोला भन्दै अहिलेको तालिम शिक्षालाई यहीँ समाप्त।